How are you? Are you okay?
Okay, sir. I'm ready.
ल, हजुरले एडजेक्टिभ अफ क्वालिटीको बारेमा केही भन्नुहोस् न। What do you mean by adjectives of quality? हामीले एडजेक्टिभ अफ क्वालिटीलाई वेयर do use, हामी कहाँ प्रयोग गर्छौँ होला? एडजेक्टिभ अफ क्वालिटी हामीले एडजेक्टिभ पढ्दै गर्दा ADJECTIV adjective of
Adjective
quality हो।
विशेषण।
यसलाई के भनिन्छ? What does it mean? Adjective of क्वालिटीलाई हामीले नेपालीमा भन्दा के भन्छौँ?
गुणवाचक विशेषण।
गुड, गुणवाचक विशेषण। यसले के जनाउँछ? कस्तो भन्ने?
कस्तो भन्ने, जस्तै अब कुनै पनि वस्तुको विशेषता जनाउने चाहिँ।
एडजेक्टिभ अफ क्वालिटी या यसले खासमा विशेषता वा गुण जनाउँछ हो।
Yes, sir.
For example, you can pin है, पिन गर्नु होला हजुरहरूले।
For example, small, Big.
yeah, small. Okay, ल, you can pin गर्नुहोस् प्लिज, व्हाइट बोर्ड भिडियोलाई pin. Small, big, these are adjectives of quality. And where do you use such qualities? जस्तो हामीले एडजेक्टिभ अफ क्वालिटी भनेको गुणवाचक विशेषण कस्तो भन्ने क्वेसनको one word answer small, big, for example, yeah, BRAV, brave, beautiful, these are yeah, handsome and so on.
Beautiful. handsome,
These are adjective of quality. These are some examples of adjective of quality. And where do we use such words? हामीले यस्तो वर्डहरूलाई सामान्यतया कहाँ प्रयोग गर्छौँ? के को पछाडि प्रयोग गर्छौँ त? Is am are
Is, am, are,
अथवा वाज, वर पछि एडजेक्टिभ अफ क्वालिटी है त।
was, were,
Is am are was were पछि, after is am are was were we use such words है त। जस्तो अब is am are को प्रयोग हामीले कस्तो अवस्थामा is am are, कस्तो अवस्थामा वाज वर त? जस्तो फर इक्जाम्पल हामीले के गर्न सक्छौँ?
Singular.
आईसँग एम हुन्छ, आईसँग वाज हुन्छ हो।
Was हुन्छ।
आईसँग सधैँ एम लगाउने। जस्तो I am brave, म साहसी छु है। यस्तो आईसँग हामीले एम लगाउनु पर्यो। आईसँग वाज है, I was brave, I was honest, म इमान्दार थिएँ भन्दा I was honest. यसरी अर्को सब्जेक्ट we है। ल, यिनीहरू चाहिँ सब्जेक्ट भयो है। यो सब्जेक्टहरू सामान्यतया प्रोनाउनको रूपमा हामीले सब्जेक्टको युज गर्छौँ। वीसँग हामीले is am are प्रयोग गर्छौँ। We are वीसँग were, should use were.
Were,
त्यसपछि अर्को नेक्स्ट YOU, you.
You.
युसँग is am आरमा के हुन्छ? You are.
You are.
You are happy भन्यो भने हामीले you are happy भन्यो भने ह्याप्पीको प्रयोग भयो है। तिमी खुसी छौ भन्दा के भन्ने? प्लिज, तिमी खुसी छौ भन्दा के भन्ने भन्नुहोस् त।
You are happy.
You are happy, good. तिमी खुसी छैनौ?
You are not.
You aren't happy. तिमी खुसी छौ र?
Aren't
तिमी खुसी छौ र? Are you happy?
Are you
happy?
Are you happy? तिमी खुसी छैनौ र?
Aren't you happy?
Happy?
Aren't you happy? तिमी कस्तो छौ? How are you है, how are you. यसरी एडजेक्टिभ अफ क्वालिटीमा सामान्यतया कस्तो वर्डहरू पर्छ त? ह्याप्पी, स्याड, यस्तो वर्डहरू। ह्याप्पी भनेको खुसी है, यसरी स्याड भनेको दुखी है। त्यसै EXCITED, excited भनेको एकदम उत्तेजित, HUNGRY hungry भनेको भोकाएको। यस्तो वर्डहरू कस्तो भन्ने क्वेसनको वान वर्ड आन्सर आउने वर्डहरू एडजेक्टिभ अफ क्वालिटीमा हुन्छ। एन्ड हामीले यिनीहरूलाई एडजेक्टिभ अफ क्वालिटीको प्रयोग is am are पछि गर्न सक्छौँ, वाज वेयर पछि प्रयोग गर्न सक्छौँ। जस्तो तिमी खुसी छौ, तिमी खुसी छौ, how can we make a sentence? You are happy. तिमी हिजो खुसी थियौ, के भन्ने? वाज प्रयोग गर्ने कि वर यु पछि?
You were.
अब हामीले के भन्ने?
Yesterday.
Yesterday you were ह्याप्पी भन्ने।
You were happy.
जस्तो यहाँ ह्याप्पी लगाउनु पर्यो भने अब के हुन्छ हैन? यस्टरडे you were happy भन्न पर्यो है। त्यसै गरी नेक्स्ट I we you पछि ही। ल हीसँग के हुन्छ होला? Is am are.
He is.
He is.
Yes, good. He is happy भन्नु पर्यो है। He is happy.
He is happy.
ऊ निराश छ भन्दा के भन्ने? He is sad.
He is sad.
ऊ एकदम उत्तेजित छ। He is excited.
He is
भोकाएको छ भन्दा he is hungry.
He hungry.
ल यो प्रेजेन्टमा त इज लगाउनु पर्यो है। He is happy, ऊ खुसी छ। He is sad, he is excited, he is hungry भन्न सकियो। अब पास्टमा भन्नु पर्यो भने हीसँग हामीले के लगाउनु पर्यो? वाज लगाउनु पर्यो हो।
Was.
He was happy, he was sad, he was excited, he was hungry भन्न सक्छौँ। नेक्स्ट अब शीसँग के हुन्छ होला? ऊ खुसी छ भन्दा के
She is, she was. She is happy.
She is happy.
है, she is happy. अरू she is sad.
She was happy.
She is sad.
अब यहाँ शीसँग हामीले वाजको प्रयोग गर्ने।
Excited.
This is my dog, it is happy. है, this is my dog, it is happy. It is sad, is लाग्यो।
Sad.
It is sad, it is excited, it is Hungry.
It is excited.
अब यसमा पनि वाज लाग्छ है त, थियो भन्दा वाज है। त्यसो they are my friends, they are happy. THEY they भनेको तिनीहरू, THEY they subject भयो। त्योसँग हामीले अब देसँग आर लगाउनु पर्यो। They are happy. अरू देसँग वर, They were happy भन्ने है त।
They were.
के छ, सकिन्छ होला अब हामीले यसरी सेन्टेन्स बनाउन?
सकिन्छ होला।
सकिन्छ होला। ल ल युपेन सर हजुरले बनाउनुहोस् है त।
Okay sir.
के तिनीहरू भोकाएका छन् र भन्दा के भन्ने होला? तिनीहरू
They are hungry.
होइन, are they hungry भन्ने।
ए क्वेसन के हो सर?
तिनीहरू भोकाएका छन् भन्नु पर्यो भने are they hungry भन्नु पर्यो।
Are they.
तिनीहरू कस्ता छन्?
Who are they?
How are they? How are they? उनी खुसी छैनन्?
She is, is she unhappy?
हो। हेर्नुहोस् है, जस्तो उनी खुसी छिन् भन्दा हामीले she is happy भन्ने है त।
Isn't she happy?
Isn't she happy? उनी खुसी छैनन् र भन्दा हामीले isn't she happy भन्ने है त।
Isn't she
त्यसै गरी तिनीहरू कस्ता छन्? How are
How are they?
या How are they? तिनीहरू कस्ता छन्? तिनीहरू भोकाएका छैनन्?
Are not they hungry?
Aren't they hungry?
Aren't they hungry भन्ने है त। Aren't they hungry भन्ने। ल ल यसो पालो पालो भनौँ। ल ल ठिकै छ। ल निशा म्याम हजुरले भन्नुहोस् ल है त। निशा म्यामले भन्नुहोस् ल। यहाँ here are some words, Excited, hungry भन्ने छ हो है त।
Yes, sir.
त्यसै गरी रिता किन निराश छिन् भन्दा कसरी भन्ने? रिता किन निराश छिन्? ल रिता निराश ल।
Why is
Why is Rita sad? Rita निराश छिन् भन्दा के भन्ने हामीले?
Rita is sad.
Rita is sad. Rita निराश छैनन्। रिता निराश छैनन्।
Rita isn't sad.
Rita isn't sad. Rita निराश छिन् र दुखी छिन् र?
Is Rita sad?
Is Rita sad? Rita निराश छैनन्।
Isn't Rita sad?
Is Rita sad भनेको रिता निराश छिन् भनेको। त्यसरी अर्को isn't Sita, isn't Rita sad भनेको रिता निराश छैनन्।
छैनन् र।
रिता कस्तो छिन् भन्दा how is
How is Rita?
How is Rita है। यसरी हामीले भन्न सक्छौँ। त्यसै गरी राम मोटो छ।
Ram is fat.
Ram मोटो छैन।
Ram isn't fat.
Ram मोटो छैन र?
Is Ram fat?
Ram मोटो छैन र भन्दा isn't Ram fat भन्नुपर्छ। पानी तातो छ। पानी तातो छ।
के भन्नुभयो?
पानी तातो छ।
Water is hot.
पानी तातो छैन।
Water isn't hot.
Good. Water isn't hot. पानी तातो छ र?
Is water hot?
Good. पानी तातो छैन?
Isn't water hot?
पानी कस्तो छ?
How is water?
How is water? है, ऊ इमान्दार छ।
He is
honest.
He is honest.
ऊ इमान्दार छ। इमान्दारलाई के भन्ने हामीले? He is honest.
Honest.
H silent हुन्छ, एच साइलेन्ट, एचको उच्चारण हुन्न, ओएनइएसटीलाई मात्रै उच्चारण गर्नुपर्छ। ऊ इमान्दार छ भन्दा हामीले ऊलाई पहिला लिने है, हिलाई लिने अनि इजलाई लिने। यसरी is am are पछि हामीले एडजेक्टिभ अफ क्वालिटी युज गर्न सक्छौँ। He is honest. अब ऊ इमान्दार थियो, ऊ इमान्दार थियो।
He was honest.
He was honest. अब यही वाक्यलाई सामान्यतया he is honest भन्दा यहाँ थ्रीवटा वर्ड्स मात्रै छ। Here are only three words. एउटा ही छ, एउटा इज छ, एउटा अनेस्ट छ। अब हामीले यहाँ धेरै वर्डहरू थाहा पाउनुपर्छ भन्ने सुन्नुहोस् है, यति वर्डलाई हामीले यति तिनवटा वर्ड्सलाई यताउता खेलाएर हामीले पाँच प्रकारको वाक्यहरू बनाउन सक्छौँ एडजेक्टिभ अफ क्वालिटीको युज गरेर। जस्तो ऊ इमान्दार छ भन्दा he is honest भन्ने, ऊ इमान्दार छैन भन्दा के भन्ने? के भन्ने ल भन्नुहोस् ल।
Isn't honest.
He Isn't honest गर्ने है। इजलाई नै हामीले के गर्ने? इजन्ट गरिदिने है। ऊ इमान्दार छैन भन्दा he isn't honest भन्ने।
Isn't.
अब क्वेसन है, ऊ इमान्दार छ कसरी भन्ने?
Negative.
इज अगाडि लिने।
Is he honest?
Yeah, is he honest? ऊ इमान्दार छ। त्यसरी ऊ इमान्दार छैन, isn't
Isn't he honest?
Isn't he honest है। ऊ कस्तो छ?
How is
How is he? Good. How is he है, how is he? ऊ असल छ भन्नुहोस् त ल।
He is good.
Is good. ऊ असल छैन।
He isn't
Isn't good. Good. He isn't good. ऊ असल छ।
Is he good?
Good. ऊ असल छैन।
Isn't he good?
या, ऊ कस्तो छ?
Sorry, sir.
ऊ कस्तो छ? How is he? How is he? है, ऊ कस्तो छ भन्दा how is he है त। ल, thank you, thank you so much ma'am है त। ल, सबिना गुरुङ, ल हजुरले अनम्युट गर्नुहोस् न। सबिना, सबिना गुरुङ। जस्तो हामीले कुनै पनि कस्तो भन्ने क्वेसनको वान वर्ड एन्सर जनाउने वर्डलाई हामीले एडजेक्टिभ अफ क्वालिटी भन्छौँ र यसबाट हामीले पाँच प्रकारको वाक्यहरू बनाउन सक्छौँ।
Yes.
We can use adjective of quality after with is, am, are, was, were. हामीले के केसँग एडजेक्टिभ अफ क्वालिटीको प्रयोग गर्न सक्छौँ? Is am आरसँग युज गर्न सक्छौँ। अरू केसँग युज गर्न सक्छौँ? वाज वेयरसँग
Was, were.
यिनीहरूको युज गर्न सक्छौँ है, सामान्य अर्थमा, होइन र? जस्तो पानी चिसो छ भन्दा कसरी भन्ने म्याम? पानी चिसो छ, अफर्मेटिभ।
Water is cold.
Water is Cold.
ल ल, water is Water is cold भन्ने है।
Water is cold.
पानी चिसो छैन।
Water isn't cold.
Isn't cold.
Yeah, water isn't cold. पानी चिसो छ र?
Is water
Is water cold?
Is water cold? पानी चिसो छैन र?
Isn't water cold?
हो, इजन्ट वाटर भन्ने हेर्नुहोस् है, पानी चिसो छ, water is cold, is am आरसँग प्रयोग भयो नि त। कोल्ड भनेको एडजेक्टिभ अफ क्वालिटी भयो। अब पानी चिसो छैन भन्दा वाटर इजन्ट कोल्ड भन्ने हो। पानी चिसो छैन भन्दा इजन्ट गर्ने। इन्ट्रोगेटिभमा जाँदा के गर्ने? पानी चिसो छ र भन्दा इज अगाडि, वाटर पछाडि, Cold.
Water cold.
Is water cold भन्ने। यो भनेको पानी चिसो छ र भनेको हो। नेक्स्ट, पानी चिसो छैन र भन्नु पर्यो भने अब इजन्ट अगाडि आउँछ। Isn't water cold भन्ने, पानी चिसो छैन र भन्दा है। अब पानी कस्तो छ भन्दा यो डब्लुएच क्वेसन हुन्छ है। डब्लुएच क्वेसन, पानी कस्तो छ भन्दा how is water, how is WATR water भन्नुपर्छ। यही वर्डहरू यताउता यताउता भएको हो। Water is cold, पानी चिसो छ। Water isn't cold, इजलाई इजमा इजन्ट लाग्यो, त्यही इज अगाडि गयो, त्यही इजन्ट यहाँ आयो, यहाँ इज बिचमा गयो। How is water, पानी कस्तो छ। The next अर्को हामी यसरी बनाउन सक्छौँ। जस्तो सीता मोटी छैनन् र भन्दा के भन्ने?
Isn't Sita fat?
Good. Sita मोटी छिन्?
Is Sita fat?
Is Sita fat?
Sita कस्तो छिन्?
How is Sita?
How is
How is Sita? Sita कस्तो छिन्? हो, यसरी हामीले बनाउनु पर्यो। सीता मोटी छिन्।
Sita is fat.
Sita is fat.
Fat हो, यसो भन्नु पर्यो। जस्तो राम ह्यान्डसम छ, राम सुन्दर छ।
Ram is
Ram is handsome.
Ram सुन्दर छैन।
Ram isn't.
Ram
Ram isn't handsome. Ram handsome छ, सुन्दर छ।
Is Ram
Is Ram handsome?
Is Ram handsome? Ram सुन्दर छैन।
Isn't Ram?
Isn't Ram handsome?
Ram कस्तो छ?
How is Ram?
How is
हो, how is Ram?
Ram?
Ram.
Good. KIND kind भनेको दयालु हुन्छ। KIND kind भनेको दयालु हुन्छ। तिमी दयालु छौ।
You are kind.
You are kind.
You are kind.
You are kind. एकजनाले भन्नुहोस्, you are kind. तिमी दयालु छैनौ।
You aren't kind.
तिमी दयालु छौ।
Are you kind?
तिमी किन दयालु छौ?
Why are you kind?
Why are you kind?
Kind.
हो, यसरी भन्नु पर्यो हामीले। किताबहरू नयाँ छन्। किताबहरू नयाँ छन्। NEW new. Books Books are new.
Are new.
है, किताबहरू नयाँ छैनन्। Books aren't new.
Books are
Aren't new.
किताबहरू नयाँ छन् र?
Are
Are books new?
Are books new?
किताबहरू नयाँ छैनन् र?
Aren't books new?
किताबहरू कस्ता छन् भन्दा how are books?
How are
हो, यसरी हामी is am are. अब कि जस्तो वाज भनेको थियो भन्दाखेरि है, जस्तो राम खुसी थियो।
Ram was
Ram
Ram was happy. Ram खुसी थिएन।
Ram wasn't happy.
Wasn't happy. Ram खुसी थियो र?
Was Ram happy?
हो, राम खुसी थिएन र?
Wasn't Ram
Wasn't Ram happy?
Happy. को खुसी थियो?
Who was happy?
Who was happy? Good. Who was happy? अब त सकिन्छ होला, हामीले एडजेक्टिभ अफ क्वालिटीलाई यसरी नै पाँच प्रकारको वाक्य बनाउन सक्छौँ। जस्तो वर छ भने वर चाहिँ देसँग वर लाग्छ, हो, देसँग वर होइन, वीसँग वर लाग्छ, वीसँग वर, युसँग वर होइन। अब यु देसँग वर, जस्तो युबाट बनाउनु पर्यो। जस्तो तिमी चाहिँ तिमी असल थियौ भन्नु पर्यो। You were good भन्नु पर्यो है। You were good भनेको तिमी असल थियौ। त्यसै गरी you were तिमी थियौ, you were तिमी थियौ, ब्याड खराब, you were bad, you weren't bad, were you bad, how were you, यस्तो पनि भन्न सक्छौँ हामीले। यसरी हामीले is am are was वरको युज गरेर एडजेक्टिभ अफ क्वालिटी युज गर्न सक्छौँ। अब यसलाई सरस्वती यो टुङ्ग्याउनेतिर लागौँ। अर्को के हो? Adjective of
Quantity.
Quantity, QUANTITY है। यो भनेको
परिमाणवाचक।
क्वालिटी भनेको
Uncountable noun.
गुणवाचक, यो भनेको परिमाणवाचक भन्छ है। अनकाउन्टेबल नाउन अघि के हो यो? अनकाउन्टेबल नाउन अघि भनेको
गन्न नसकिने
गन्न नसकिने है। जस्तो हामीले सम मिल्क भन्छौँ नि, ल सम मिल्क भन्यो भने यो एडजेक्टिभ अफ, यो सम भनेको एडजेक्टिभ अफ क्वान्टिटी हुन्छ। जस्तो म केही दुध पिउँछु।
I drink some water.
Some milk. म धेरै दुध पिउँछु।
I drink a lot of milk.
More milk. होइन र, मोर मिल्क है।
More.
म केही दुध पिउँदिनँ नेगेटिभमा I don't drink any milk.
I don't drink any milk.
हो, Some milk, milk भनेको त अनकाउन्टेबल नाउन भयो, एउटा उदाहरण भयो।
Any.
मिल्कको ठाउँमा वाटर आउन सक्छ है, मिल्कको ठाउँमा अरू कुनै पनि चिज गर्न नसकिने चिज आउन सक्छ,
Tea, coffee.
Tea, coffee आउन सक्छ। यसरी हामीले सम मिल्क भन्यो भने यो मिल्क चाहिँ नाउन हो र सम चाहिँ के हो? एडजेक्टिभ अफ क्वान्टिटी हो। मोर भनेको धेरै, एनी भनेको नेगेटिभ र इन्ट्रोगेटिभमा प्रयोग गर्ने। म पिउँदिनँ भन्दाखेरि एनी मिल्क भन्ने। ल भन्नुहोस् त, म केही दुध पिउँदिनँ।
I don't drink any milk.
हो, Any milk, good. यसलाई कहाँनिर प्रयोग गर्ने?
Negative.
नेगेटिभमा प्रयोग गर्ने है। त्यसै गरी अर्को A lot of milk, a lot of milk.
Affirmative.
ल भन्नुहोस् ल, म प्रशस्त दुध पिउँछु।
Process. I drink a lot of milk. What? Yes.
हो, I drink a lot of milk. ल अर्को हेर्नुहोस्, अलिकति अथवा थोरै दुध भन्दाखेरि के भन्ने? A little milk, A little milk भन्ने।
Little.
र त्यसरी धेरै दुध भन्दा फेरि के भन्ने? मच मिल्क भन्ने।
More.
बुझ्नुभयो नि? हो, यस्तो अवस्थामा यो मिल्कलाई काउन्ट गर्न सकिँदैन। यिनीहरूको अगाडि प्रयोग हुने some, more, any, a lot of, a little र मच भनेका यिनीहरू एडजेक्टिभ अफ क्वान्टिटीमा पर्छ। परिमाणवाचक भन्छ है यसलाई, परिमाण जनाउने भएकोले परिमाणवाचक विशेषण। म प्रशस्त दुध पिउँछु।
I drink a lot of milk.
I drink a lot of milk.
Good, I drink a lot of milk हुन्छ है त। ल अब नेक्स्ट, अब यसो टर्न वाइजमा जाउँ है त। ल तिलकुमारी म्याम, हजुरले अनम्युट गर्नुहोस् न है। यसो पर्सनल्ली अलिअलि प्र्याक्टिस गरौँ। आज अब मदर्स डे पनि भयो, आज उपस्थिति हामी कमै छौँ। ल तिलकुमारी म्याम, तिलकुमारी, ल आउनुहोस् है, आउनुहोस्। ल मजासँग, केही फरक पर्दैन, अनम्युट गरिहाल्नुहोस्, प्र्याक्टिस गर्नै पर्छ।
Good evening, sir.
ल गुड मर्निङ म्याम, तिलकुमारी म्याम। ल म्याम, म वर्डहरू यहीँ छ, फ्रेजहरू, हजुरले सामान्य सेन्टेन्स, म प्रशस्त दुध पिउँछुलाई के भन्ने होला? सम भन्ने कि सम मिल्क भन्ने कि मोर मिल्क भन्ने कि एनी मिल्क भन्ने कि अलट अफ मिल्क भन्ने कि अ लिटल मिल्क भन्ने कि much milk?
A lot of milk भन्ने छ।
हो, सम मिल्क भनेको के होला म्याम?
केही।
केही दुध।
केही होला। दुध।
अनि मोर मिल्क भनेको?
धेरै दुध।
धेरै दुध। एनी मिल्क भनेको?
भनेको केही।
केही दुध।
केही
दुध। अनि यो अलट अफ मिल्क भनेको?
प्रशस्त दुध।
प्रशस्त दुध। Very easy. A little milk भनेको थोरै दुध।
थोरै दुध।
मच मिल्क भनेको?
मच भनेको नि धेरै हो कि थोरै हो सर?
धेरै। धेरै।
मचलाई धेरै नै भन्छ होइन सर?
धेरै धेरै भन्छ हो। हेर्नुहोस् है ल।
हजुर।
हामीले यहाँ मिल्कसँग जोडेर केही एडजेक्टिभ अफ क्वान्टिटीबाट वाक्यहरू बनाउनु पर्ने भयो। ल भन्नुहोस् है।
हजुर।
म केही दुध पिउँछु।
I drink some milk.
Good. त्यहाँ केही दुध छ।
There are some milk.
Uncountable नाउनमा are नलगाउने हामी है। There is some milk भन्ने है।
There is some milk.
There is some milk. त्यहाँ केही दुध छ भन्दा there is some milk भन्ने हो। त्यहाँ केही दुध छैन, नेगेटिभ।
There isn't some milk.
हो, यहाँनिर हामीले अब सुधार्नु पर्ने, मैले हजुरहरूलाई एकदमै भन्न खोजेको, हामीले सिक्नै पर्ने कुरा, there isn't some milk नभन्ने। अब हामी यहाँ झर्ने, एनी मिल्कमा आउने।
हजुर।
हेर्नुहोस् न, सम मिल्क भने पनि केही दुध, एनी मिल्क भनेको पनि ए हो, नेगेटिभमा आउँदाखेरि सम मिल्क नभन्ने, एनी मिल्क भन्ने।
हजुर।
एनी मिल्क भने पनि त केही दुध हो।
हजुर।
होइन र?
हजुर।
ल फेरि भन्नुहोस् त ल, त्यहाँ केही दुध छ।
There is some milk.
Good. त्यहाँ केही दुध छैन।
There isn't any milk.
त्यहाँ केही दुध छ र?
Is there some milk?
होइन, एनी मिल्कमा आउने।
Any छैन र होइन सर?
हो, नेगेटिभ र इन्ट्रोगेटिभ गर्दाखेरि एनी मिल्क है।
Is Is there Any milk?
Is there any milk भन्ने। रामले केही दुध पिउँछ।
Ram is some.
Ram drinks.
Ram drinks some milk.
रामले केही दुध पिउँछ भन्दा Ram drinks some milk. रामले केही दुध पिउँदैन।
Ram drinks.
Ram doesn't drink भन्नुपर्छ म्याम।
पिउँदैन होइन?
हो, ड्रिङ्क्सलाई doesn't drink.
Ram doesn't drinks Drinks any milk sir.
Ram doesn't drink. Drinks होइन, drink. Ram doesn't drink any milk भन्ने है त। रामले केही दुध पिउँछ र? Does Ram drink? Does Ram drink?
Doesn't. Does Ram
Drink any milk भन्ने है त।
Milk?
अब मोर मिल्क भनेको त जस्तो मोर मिल्क भनेको पनि धेरै दुध, जस्तो I drink more milk, म धेरै दुध पिउँछु भन्ने हुन्छ। ल, अब अलट अफमा जाउँ न। ल, त्यहाँ प्रशस्त दुध छ भन्नुहोस् त। ल, त्यहाँ प्रशस्त दुध छ। There is
There is a
a lot of milk. त्यहाँ प्रशस्त दुध छ है। त्यहाँ प्रशस्त दुध छैन।
There isn't a lot of milk.
ओ, यहाँ अलट अफ भन्न पाइँदैन, फेरि मचमा आउनुपर्छ। अब अफर्मेटिभमा अलट अफ भन्न पाइयो, there is a lot of milk भन्ने गरिन्छ, तर there isn't a lot of milk भनिँदैन। के भन्ने? There isn't much milk भन्ने है त।
Much milk.
फेरि भन्नुहोस् त ल। म प्रशस्त दुध पिउँछु।
I drink a lot of milk.
म प्रशस्त दुध पिउँदिनँ।
I drink much milk.
I don't drink.
I don't.
I don't drink much milk. तर इन्ट्रोगेटिभमा त अलट अफ मिल्क राख्न सकिन्छ फेरि।
Much milk.
Do I drink a lot of milk भन्न सकिन्छ।
हजुर।
नेगेटिभमा मात्रै के गर्नु पर्यो? अलट अफलाई मचमा लिइन्छ। अर्थात् हामीले के बुझ्नु पर्यो? अफर्मेटिभमा यदि अफर्मेटिभमा अलट अफ छ भने, अलट अफ छ भने नेगेटिभमा जाँदा के हुँदो रहेछ? मच हुँदो रहेछ है।
Much हुँदो रहेछ।
यदि अफर्मेटिभमा अलट अफ छ भने नेगेटिभमा जाँदाखेरि मच गर्नुपर्छ। ठिक छ?
हजुर।
त्यहाँ प्रशस्त पानी छ।
There is
is a lot of water. त्यहाँ प्रशस्त पानी छैन।
Water. There is much
There isn't much water है। There isn't much water.
Water.
यो गर्नु पर्यो।
हजुर।
ल, त्यहाँ केही दुध छ भन्दा के भन्ने ma'am?
There is Some.
Some milk. त्यहाँ केही दुध छैन।
There isn't any milk.
There isn't any milk. त्यहाँ केही दुध छ र?
Is there
Is there
Is there Some any milk?
any milk? भन्ने होइन। ल, thank you ma'am, thank you so much. यसरी गर्ने है त। अब हामी अर्कोमा जान्छौँ। एडजेक्टिभ अफ क्वान्टिटी पछि के हो? Number 3, adjective of number. Number भनेको के हो? सङ्ख्या, सङ्ख्यावाचक विशेषण। ठिक छ? Adjective of number. ल, thank you ma'am, thank you so much.
Thank you, sir.
ल, any one of you please, you can join है त। ल, युपेन सर, शारदा म्याम, शारदा थापा, ल हजुरले अनम्युट गर्नुहोस् है। ल, नम्बर 4, सरी, नम्बर 3मा एडजेक्टिभ अफ नम्बरमा पनि ए नै आउँछ, एसओएमई सम आउँछ होइन र?
एनी आउँछ।
एसओएमई सम आउँछ, एएनवाई एनी आउँछ, एमओआरई मोर आउँछ, अलट अफ पनि आउँछ यहाँ, तर अलिटल आउँदैन है।
मोर।
अलिटलको सट्टामा के आउँछ?
A few.
आउँछ, अ फ्यु आउँछ र अर्को के आउँछ? मेनी आउँछ होइन?
A little.
अलिटल मच आउँदैन। अलिटल र मच भनेको अनकाउन्टेबल नाउन मात्रै प्रयोग हुन्छ। सुन्नुहोस् है, जस्तो अलिटल र मच भनेको अनकाउन्टेबल नाउन, अ फ्यु र मेनी भनेको गन्न सकिने तर धेरै हुनु पर्यो
ओके।
है। जस्तो फर इक्जाम्पल हेर्नुहोस्, थोरै स्याउहरू भन्दा के भन्ने? थोरै स्याउहरू, थोरै स्याउहरूलाई के भन्ने?
A few.
A few apples भन्ने, अ लिटल होइन, अ फ्यु एप्पल्स भन्ने है। थोरै स्याउहरू भन्दा, थोरै स्याउहरू, थोरै स्याउहरू भन्दा हामीले अ फ्यु एप्पल्स भन्न पर्छ। त्यसै गरी थोरै दुध भन्नु पर्यो भने के भन्ने? म थोरै दुध पिउँछु भन्नु पर्यो भने यहाँ अ फ्यु मिल्क भन्ने हो त? अ फ्यु मिल्क भन्ने हो?
A little.
A little milk भन्नुपर्छ है। A little, a little MILK milk, थोरै दुध भन्दाखेरि हामीले अ लिटल मिल्क भन्ने, हेर्नुहोस् है। अर्थात् हामीले अ फ्यु भनेको पनि थोरै, इङ्ग्लिसमा थोरै भन्नु पर्यो भने कि त हामीले अ फ्यु प्रयोग गर्नुपर्छ कि त अ लिटल, कि त हामीले अ लिटल प्रयोग गर्नुपर्छ कि चाहिँ अ फ्युको प्रयोग गरिन्छ। थोरै भन्दाखेरि कि त अ लिटल लाग्छ कि के लाग्छ? अ फ्यु लाग्छ थोरै भन्दाखेरि है। थोरैलाई इङ्ग्लिसमा कि त अ लिटल भनिन्छ कि अ फ्यु भनिन्छ। अब फरक के छ त? What is the difference?
A little quantity adjective भयो।
हो।
A few number of quantity quality adjective भयो।
हो, नम्बर भयो। सो हामीले अ लिटलको प्रयोग गर्न नसकिने, काउन्ट गर्न नसकिनेमा राख्न पर्यो, हेर्नुहोस् है। अ लिटल जस्तो हामीले थोरै पानी भन्नु पर्यो, के गर्ने? अ लिटल कि अ फ्यु लगाउने?
A little.
A little water भन्ने है। अ लिटल वाटर, म थोरै पानी पिउँछु भन्दा I drink a little Water भन्नु पर्यो।
A little water.
त्यसै गरेर थोरै सुन्तलाहरू भन्नु पर्यो, थोरै सुन्तलाहरू।
A few oranges.
हो, a few ORANGS oranges, किनभने सुन्तलाहरू त गन्न सकिन्छ। सुन्तलाहरू भनेपछि प्लुरल, ओरेन्जेस प्लुरल भयो। यहाँ अ लिटल ओरेन्जेस भन्ने होइन। इङ्ग्लिसमा थोरै भन्दा कि त अ लिटल प्रयोग गरिन्छ कि त अ फ्यु प्रयोग गरिन्छ। थोरै पानी भन्दा अ लिटल वाटर भनिन्छ, जस्तो I drink a little water है। त्यसै गरी I buy a few oranges, म थोरै सुन्तलाहरू किन्छु। क्लियर? ल, अब हजुरले छुट्याउनुहोस् है।
Okay sir.
ल, अनम्युट गर्नु होला, अनम्युट गर्नु होला। ल, अन्जु रोका, प्लिज हजुरले अनम्युट गर्नुहोस् प्लिज। अन्जु रोका। अब हामीले अन्जु रोका, थोरै मह भन्दाखेरि के भन्ने? ल भन्नुहोस् ल अन्जु, थोरै महलाई के भन्ने? थोरै, थोरै अथवा केही, थोरै मह, थोरै फलफुलहरू भन्दा के भन्ने?
A few honey, a few, a little fruits.
A little fruits, यहाँ अ फ्यु भन्ने, अ फ्यु हनी।
हजुर।
No, sir.
अनि अल if a few भन्दाखेरि चाहिँ त अब धेरै यो महमा हुन्छ नि sir, honey, a few honey.
A little honey, a few fruits.
Yes, a little honey, a few fruits.
हो, हजुरले भनेको अलि उल्टो भयो, हेर्नुहोस् है।
Little.
युपेन सर, HONEY honey भनेको त गर्न सकिँदैन नि त। यसमा त हामीले अ लिटल हनी भन्नु पर्यो, किनभने यो एडजेक्टिभ अफ क्वान्टिटीमा पर्यो अ लिटल। थोरै मह भन्दा अ लिटल हनी भन्ने है, अ लिटल हनी भन्नु पर्यो।
A few fruits.
हो, अब यहाँ चाहिँ अ फ्यु फ्रुट्स भन्नु पर्यो। A few FRUITS fruits है, थोरै फलफुलहरू भन्दा अ फ्यु लगाउने।
Fruit.
जस्तो I buy a few fruits भन्न पर्यो, म थोरै फलफुलहरू किन्छु। ठिक छ?
ठिक छ।
ल नेक्स्ट, जस्तो हामीले थोरै अथवा केही भन्न सक्छौँ हामीले। थोरै, थोरै अङ्गुरहरू, थोरै अङ्गुरहरूलाई इङ्ग्लिसमा how can we say? त्यसै अर्को थोरै चिया, अलिकति चिया भन्नु पर्यो भने त्यसलाई कसरी भन्न सक्छौँ?
A few grapes.
Good.
A few grapes, a
A little
A little tea.
little tea.
tea.
थोरै अङ्गुरहरू भन्दा A few,
A few grapes.
PS grapes, किनभने ग्रेप्सलाई त काउन्ट गर्न सकिन्छ, यो प्लुरलमा छ, यस्तो अवस्थामा अ फ्यु लगाउने। थोरै चिया भन्दा अ लिटल टी भन्ने है त, अ लिटल टी भन्ने।
A little tea.
हो, टी भन्ने। अब धेरै भन्दाखेरि के भन्ने होला? थोरै भन्दा त अ लिटल र अ फ्यु लगाउने, धेरै भन्दा के हुन्छ?
मेनी पनि हुन्छ, मोर पनि हुन्छ।
होइन, मोर त फरक हो। धेरै एउटा मच हुन्छ, एउटा मेनी हुन्छ।
Much. Many, yeah.
ल, अब हामीले धेरै सुन्तलाहरू, धेरै केट, धेरै चियालाई के भन्ने? धेरै सुन्तलाहरूलाई के भन्ने? What can we say?
धेरै चियालाई much tea.
Much tea.
And धेरै सुन्तलाहरू Many oranges.
Many oranges.
Much tea, many, many ORANGS, oranges भन्नुपर्छ।
Oranges.
हो, यही हो, किनकि मच भनेको एडजेक्टिभ अफ क्वान्टिटीमा पर्छ, मच भनेको पनि धेरै, मेनी भनेको एडजेक्टिभ अफ नम्बरमा पर्छ यो, किनभने गर्न सकिने काउन्टेबल प्लुरल नाउनको अगाडि प्रयोग गरिने वर्ड के हुन्छ? मेनी एडजेक्टिभ अफ नम्बर हुन्छ है। यसरी हामीले a little uncountable noun, a little milk है, मच पनि uncountable noun, much tea, much milk भन्ने, अ फ्यु र मेनी भनेको काउन्टेबल प्लुरल नाउनमा युज गरिन्छ। सकिन्छ होला? ल, अब हामी धेरै अन्डा, धेरै अन्डा, धेरै अन्डाहरू, धेरै अन्डा भनेपछि यो अनकाउन्टेबल पकाएको अन्डा बुझ्नु पर्यो। धेरै अन्डा, म धेरै अन्डा खान्छु। धेरै अन्डाहरू भनेपछि काँचो अन्डा बुझ्नु पर्यो। म धेरै अन्डाहरू किन्छु, म धेरै अन्डाहरू बेच्छु, म धेरै अन्डाहरू ल्याउँछु भनेपछि काँचो अन्डाहरू जसलाई गन्न सकिन्छ। अब यो चाहिँ अनकाउन्टेबल नाउन, धेरै अन्डा भन्दाखेरि यो पकाएको अन्डा भन्ने बुझ्नुपर्छ। ल, धेरै अन्डा भन्दा के भन्ने? मच भन्ने कि many?
Much.
Much egg.
Much egg, यो भनेको अनकाउन्टेबल नाउन। जस्तो म धेरै अन्डा खान्छु भन्दा I eat
I eat much egg.
यस्तो अवस्थामा मच के भयो? Adjective of quantity. अब काँचो अन्डाहरूलाई म धेरै अन्डाहरू किन्छु, I buy
I buy many eggs.
Many
Many eggs. यसरी अन्डा के हुन सक्छ? अनकाउन्टेबल पनि हुन सक्छ, पकाएपछि अनकाउन्टेबल हुन्छ, काँचो सदा काउन्टेबल हुन्छ। ए, यसरी बुझ्नु पर्यो हामीले। अर्को पनि थियो नि, अन्डा मात्र नभइकन फ्रुट भन्ने पनि थियो नि, हो?
Yes, sir.
जस्तो
Fruit, many fruits.
फ्रुटसँग पनि त्यही हो। अब हामीले फ्रुटसँग पनि हामीले मच पनि लगाउन सक्छौँ। धेरै फलफुल, यो अनकाउन्टेबल नाउन भयो। धेरै फलफुलहरू भनेपछि यो काउन्टेबल plural.
Much, Much fruit र much fruits.
Much fruit भन्नु पर्यो।
र much fruit, many fruits.
हो, यहाँ चाहिँ many fruits, I buy many FRUI Fruits भन्न सकिन्छ।
Fruits.
जस्तो I eat much fruit भनेपछि म धेरै फलफुल खान्छु भन्दा यो फ्रुट अनकाउन्टेबल नाउन हुन्छ, यसलाई प्लुरल बनाउन सकिँदैन। जस्तो यो काटेर पिस पिस बनाइसकेको फलफुललाई मच फ्रुट भन्न सकिन्छ। त्यसै गरी मेनी फ्रुट्स पनि भन्न सकिन्छ। यो भनेको होइन धेरै फलफुलहरू, I buy many fruits, I eat much fruit. फलफुललाई काटिसकेपछि अनकाउन्टेबल नाउन हुन्छ, त्यस कारणले यो भयो। ल, यसरी हामीले प्रयोग गर्छौँ। अर्थात् हामीले अ लिटलको प्रयोग गर्न जान्नु पर्यो यहाँ, अ लिटल र मचको प्रयोग, त्यसै गरी
मेनी।
अ फ्यु र मेनीको प्रयोग के हुन्छ? काउन्टेबल प्लुरल नाउनसँग हुन्छ। अब यहाँ केही वर्डहरू छ, some, more, some, any, more, a lot of है, र अर्को अ फ्यु र मेनी जस्ता वर्डबाट वाक्य बनाउनु पर्यो भने हामीले यिनीहरूलाई एडजेक्टिभ अफ नम्बरको रूपमा पनि सेन्टेन्स बनाउन सक्छौँ। जस्तो सम एप्पल्स, हेर्नुहोस् त, सम एप्पल्स भन्यो भने सम के हुन्छ फेरि? एडजेक्टिभ अफ नम्बर हुन्छ। म केही स्याउहरू किन्छु भन्दा के भन्ने?
ल।
I buy some
I buy some apples. म केही स्याउहरू किन्दिनँ।
I don't buy some any orange.
Some affirmative, any negative हुन्छ। त्यहाँ केही स्याउहरू छन्।
There are some apples.
There are some apples. ल, शशि राउत, हजुरले अनम्युट गर्न सक्नुहुन्छ please. Shashi Raut, please you can unmute. Shashi Raut, Roshan, ल ओके, ल Shashi Raut, okay, Are you okay?
Yes, sir.
सन्चै हुनुहुन्छ? कस्तो रह्यो आजको मदर्स डे, कस्तो रह्यो? Do you have mother? हजुरको आमा हुनुहुन्छ शशीजी? Are you listening? के छ, नेटवर्ककै प्रब्लम हो कि मेरोबाट सुनिएको छैन कि हजुरको समस्या हो कि के भयो?
सुनिरहेको छ सर।
उताको समस्या हो।
म्यामकै समस्या जस्तो लाग्यो। ल शशि म्याम, ल भन्नुहोस् त, ल त्यहाँ केही स्याउहरू छन् भन्दा के भन्ने? त्यहाँ केही स्याउहरू छन्। ल आचला श्रेष्ठ, आचला श्रेष्ठ, बोल्नुहोस् बोल्नुहोस् ल प्लिज, अनम्युट गर्नुहोस्। ओहो, यो भएन जस्तो लाग्यो कि व्यस्त हुनुहुन्छ भने त बेग्लै कुरा भयो। शारदा थापा, खै मैले हजुरलाई अघिदेखि भनिरहेको छु। Sharada Thapa.
Good evening sir.
Evening ma'am, unmute गर्नु होला है।
अनम्युट त गर्छु सर, मेरोमा पुरा डिस्टर्ब हुन्छ होला होइन, ड्युटीमा भएर।
ठिक छ, ठिक छ, ल ल भन्नुहोस् त, ल त्यहाँ केही स्याउहरू छन् भन्दा के भन्ने?
There are apple.
केही स्याउहरू, केही। There are
Some apple sir.
त्यहाँ केही स्याउहरू छन्। There are some apples. त्यहाँ केही स्याउहरू छैनन्।
There is not apple.
Any apple.
There aren't any Apples भन्ने है।
Apples.
There aren't any apples भन्नुपर्छ। त्यहाँ केही स्याउहरू छन् र?
There is
Are there any apples भन्ने है। There are some apples, त्यहाँ केही स्याउहरू छन् भन्ने। त्यहाँ केही स्याउहरू छैनन् भन्दा there are not अथवा there aren't any apples भन्ने। त्यहाँ केही स्याउहरू छन् र भन्दा are there any apples भन्नुपर्छ है त। ठिक छ। त्यहाँ प्रशस्त स्याउहरू छन्। हेर्नुहोस् न, सम भनेको यो दुइटैको अर्थ केही स्याउहरू भन्ने हुन्छ। There are some apples, त्यहाँ केही स्याउहरू छन्। There are not भन्दाखेरि अब एनी एप्पल्स भन्ने हो। बुझ्नुभयो? फेरि भन्नुहोस् ल, त्यहाँ केही स्याउहरू छन्।
There some are some
There are है, there are some apples भन्नुहोस् है।
are some
There are some apples. त्यहाँ केही स्याउहरू छैनन्।
There are not any apples.
There are not any apples. त्यहाँ धेरै स्याउहरू छन्।
There are more apples.
हो, मोर एप्पल्स भनेको धेरै। यहाँ यसको तुलना हुन्छ है, दुईटा चिज हुनु पर्यो है। जस्तो त्यहाँ यो मोर एप्पल्स कस्तो अवस्थामा भन्ने भन्दा एकातिर सुन्तला थुपारिएको छ, अर्कोतिर स्याउहरू थुपारिएको छ भने अब सुन्तला थोरै छन्, स्याउहरू धेरै छन् भन्दा त्यस्तो अवस्थामा there are more apples भन्ने हो है। बुझ्नुभयो नि? सुन्नुहोस् है, एप्पल्स, मोर एप्पल्स कस्तो अवस्थामा भन्ने भन्दा यदि त्यहाँ स्याउसँग अरू कुनै चिजलाई तुलना गर्नु पर्यो, मैले भने नि एकातिर सुन्तला थुपारिएको छ, एकातिर स्याउहरू थुपारिएको छ, सुन्तला थोरै छ, सुन्तलाहरू थोरै छन्, स्याउहरू धेरै छन् भने यस्तो कन्डिसनमा there are more apples, there are more apples than oranges.
त्यसरी यो मेनी र मचको कम्प्यारेटिभ डिग्री मोर हुन्छ। अब हामी यो डिग्री अफ एडजेक्टिभमा पढ्छौँ यो कुरा। एडजेक्टिभको तिनवटा डिग्री हुन्छ, पोजिटिभ, कम्प्यारेटिभ र सुपरलेटिभ डिग्री हुन्छ। जस्तो मच, मेनी भन्यो भने पोजिटिभ डिग्री हुन्छ, MORE more comparative degree हुन्छ, MOST most superlative degree हुन्छ। एडजेक्टिभको तिनवटा डिग्री हुन्छ, हामी त्यो आउँछौँ। त्यस कारण हामीले मोर एप्पल्स, धेरै स्याउहरू भन्दाखेरि त्यहाँ के हुनु पर्यो? At least there is comparison, सुन्तलाहरू पनि हुनु पर्यो साइडमा। सुन्तलाहरू थोरै छन्, सुन्तलाभन्दा स्याउहरू धेरै छन् भने त्यस्तो अवस्थामा there are more apples भन्ने है। नत्र त मेनी एप्पल्स छँदैछ त, धेरै स्याउहरू भन्ने त मेनी एप्पल्सलाई पनि त धेरै स्याउहरू भन्छ होइन। A lot of apples, a lot of पनि लगभग धेरै हो भन्दाखेरि अब हामीले बुझ्नलाई प्रशस्त भन्ने गर्छौँ, यसले पनि धेरै नै जनाउँछ। प्रशस्त स्याउहरू भन्दा अलट अफ एप्पल्स भन्ने। अब यो दुईटा चाहिँ शुद्ध प्योर एडजेक्टिभ अफ नम्बर, यो अनकाउन्टेबल नाउनमा प्रयोग हुँदैन। यो चारवटा चाहिँ अनकाउन्टेबल नाउनमा पनि प्रयोग हुन सक्छ है। जस्तो सम एप्पल्स भने जस्तै सम मिल्क पनि भन्न सकिन्छ, केही दुध। एनी एप्पल्स भने जस्तै एनी मिल्क पनि भन्न सकिन्छ। मोर एप्पल्स भने जस्तो मोर मिल्क पनि भन्न सकिन्छ। अलट अफ एप्पल्स भने जस्तै अलट अफ मिल्क पनि भन्न सकिन्छ। एकदमै ध्यान दिएर बुझ्नुहोस् है, यो कुरा धेरै झुक्किन्छ, यो सामान्य कुरा छैन, एकदम बुझ्नै पर्ने कुरा छ। Some, any, more and a lot of this four, यो चारवटा हामीले अनकाउन्टेबल नाउनमा पनि प्रयोग गर्न सक्छौँ, तर अ फ्यु र मेनीलाई प्रयोग गर्न सक्दैनौँ। यो अ फ्यु र मेनी, यी अलट अफ, यिनीहरू प्लस टूको इङ्ग्लिसमा कति छ कति हो, धेरै विद्यार्थीहरू झुक्किरहेको हुन्छ त्यहाँ। ए अ फ्यु, मेनी यो हाई स्कुल लेभलमा तल लोवर सेकेन्डरी लेभलदेखि राखेको छ इङ्ग्लिसमा। A few apples, a few apples भनेको यहाँ अ फ्यु मिल्क हुँदैन है, मेनी मिल्क भन्नु हुँदैन। अ फ्यु एप्पल्स भनेको थोरै अथवा केही भन्छ क्या यसलाई, थोरै वा केही स्याउहरू भन्ने। मेनी भनेको धेरै स्याउहरू है। अ फ्यु एप्पल्स थोरै स्याउहरू, मेनी एप्पल्स धेरै स्याउहरू। हामीले अ फ्यु मिल्क भन्नु हुँदैन, मेनी मिल्क भन्नु हुँदैन। यसलाई यो काउन्टेबल प्लुरल नाउनको अगाडि मात्रै प्रयोग हुन्छ, ठिक छ। ल, त्यहाँ प्रशस्त स्याउहरू छन् भन्दा के भन्ने? ल प्लिज, त्यहाँ प्रशस्त स्याउहरू छन् भन्दा के भन्ने?
There are a lot of
Yes, There are a lot of apples.
apples.
त्यहाँ प्रशस्त स्याउहरू छैनन्।
There aren't any apples.
होइन, many apples.
Many apples.
There aren't many apples. यस्तो हुन्छ, there aren't many apples. अर्थात् प्रशस्त भन्दा अलट अफ भन्ने, प्रशस्त दुध भन्दा अलट अफ मिल्क भन्ने, there is a lot of milk भन्ने, there isn't much milk भन्ने नेगेटिभमा। त्यसै गरी there are a lot of apples, there aren't many apples भन्नुपर्छ। अलट अफ एप्पल्सको नेगेटिभमा जाँदाखेरि यो मेनी एप्पल्समा जान्छ, there are not many apples. A lot of milk छ भने there isn't much milk, much मिल्कमा जान्छ। अनकाउन्टेबल नाउन छ भने अलट अफ मचमा जान्छ। काउन्टेबल नाउनको नेगेटिभ बनाउँदाखेरि, जस्तो countable plural a lot of एप्पल्सको negative बनाउँदा के हुन्छ? मेनी एप्पल्समा जान्छ है त। त्यसरी अफर्मेटिभमा सम एप्पल्स हुन्छ। यो भनेको के हो? अफर्मेटिभ सेन्टेन्स छ भने सम एप्पल्स, नेगेटिभ इन्ट्रोगेटिभमा के हुन्छ? Any apples. फरक यति हो, सम एप्पल्स र एनी एप्पल्समा फरक। सम एप्पल्स भनेको पनि केही स्याउहरू, एनी एप्पल्स भनेको पनि केही स्याउहरू। अफर्मेटिभ सेन्टेन्समा सम एप्पल्स, समको प्रयोग गर्ने, नेगेटिभ र इन्ट्रोगेटिभमा के गर्ने? के गर्ने? एनीको प्रयोग गर्ने। मोर एप्पल्स भनेको त, मोर एप्पल्स भनेको त्यहाँ कम्तीमा दुईटा तुलना हुनु पर्यो, सुन्तलाहरू पनि थुपारेको, स्याउहरू पनि थुपारेको अवस्था, थुप्रेको अवस्था। त्यसरी अलट अफ एप्पल्स कुनमा गर्ने भन्नुहोस् ल? अलट अफ एप्पल्स कुनमा गर्ने? अफर्मेटिभ र कुनमा? इन्ट्रोगेटिभमा है। अफर्मेटिभ र इन्ट्रोगेटिभ सेन्टेन्स छ भने अलट अफ एप्पल्स गर्ने। जस्तो there are a lot of apples, are there a lot of apples भयो।
त्यसै गरी मेनी एप्पल्सको प्रयोग कहाँ गरिन्छ त? यो यसको बनाउँदा, जस्तो there aren't many apples गर्ने, जस्तो there are a lot of apples, त्यहाँ प्रशस्त स्याउहरू छन् भन्दा there are a lot of apples, त्यहाँ प्रशस्त स्याउहरू छैनन् भन्दा there aren't many apples गर्नुपर्छ।
Interrogative negative.
अलट अफको नेगेटिभ मेनी हुन्छ, प्रशस्त स्याउहरू छैनन् भन्दा। यसरी एडजेक्टिभ अफ नम्बर। हामी यस्तो गरौँ न, अब यसलाई धेरै डिटेलमा जानुभन्दा पनि यो बुझ्ने कुरा हो होइन। अब हामीले आइदर अरबाट होमवर्कमा पनि एडजेक्टिभको प्रकारहरू धेरै दिएको छ, त्योबाट कभर भइहाल्छ। अब सामान्यतया अब एडजेक्टिभ अफ नम्बर भनेको यो नै हो। जस्तो त्यहाँ प्रशस्त स्याउहरू छन् भन्दा, त्यहाँ प्रशस्त स्याउहरू छन् भन्दा के हुन्छ ल? त्यहाँलाई के भन्ने?
There
छन् भन्दा are
There are a lot of
a lot of apples.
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 अब त्यहाँ प्रशस्त स्याउहरू छैनन् भन्दा के भन्ने होला?
There aren't a lot.
There are many apples.
There aren't भन्ने, आरलाई आरन्ट गर्ने, अलट अफलाई के गर्ने?
Many.
मेनीमा लैजाने है त। त्यहाँ प्रशस्त स्याउहरू छैनन् भन्दा there aren't many Apples गर्ने है त।
Aren't many apples.
त्यहाँ प्रशस्त स्याउहरू छन् र भन्दा फेरि के गर्ने फेरि? Are there a lot of Apples नै हुन्छ।
Are there a lot of apples?
यति बुझ्नुहोस् है त, ठिक छ। अब फेरि त्यहाँ प्रशस्त दुध छ भन्दा के भन्ने? त्यहाँ प्रशस्त दुध छ भन्दा के गर्ने?
There are a lot of milk.
There is
There is
There is
a lot of milk.
there is a lot of milk भन्ने हो। There is a lot of milk भन्ने। त्यहाँ प्रशस्त दुध छैन भन्दाखेरि के भन्ने? There isn't
There isn't much
milk भन्ने हो। हो, नेगेटिभमा जाँदाखेरि त्यहाँ प्रशस्त दुध छैन भन्दा there isn't much milk भन्ने है त। ल, यति नै बुझौँ। अनि अर्को के थियो एडजेक्टिभ अफ नम्बर पछि? नम्बर 4, नम्बर 4मा के होला?
Distributive adjective.
Distributive adjectives. त्यो त त्यो सकिहाल्नुहुन्छ हजुरले, खासै त्यो गाह्रो छैन, नोटमै अध्ययन गर्नुभए पनि हुन्छ। डिस्ट्रिब्युटिभ एडजेक्टिभ भनेको के हो त्यो? आइदर अर होइन,
प्रत्येकमा Either, every,
प्रत्येक।
each, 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 either, neither यस्तो भन्ने छ।
neither, each.
त्यसमा पनि त्यति समस्या नहोला। अब हाम्रो एडजेक्टिभको प्रकार यति नै गरौँ। हामीले भर्बमा, भर्ब महत्त्वपूर्ण च्याप्टर भर्ब छँदैछ। यसलाई बरु हामी अब यो सबै either demonstrative adjective this that पनि आइसकेको छ, यसमा पनि अब खासै झुकिनु परेन। इन्ट्रोगेटिभ एडजेक्टिभ पनि भइसकेको छ। अब यो थोरै छ, यो पनि अध्ययन गर्नु होला, भइहाल्छ। प्रोपर नाउनबाट बन्ने प्रोपर एडजेक्टिभ भन्छ यसलाई, प्रोपर एडजेक्टिभ। हेर्नुहोस् है, जस्तो प्रोपर नाउन भनेको कस्तो, जस्तो नेपाल छ नि होइन र, नेपालबाट नेप्लिज भयो भने प्रोपर एडजेक्टिभ।
नेप्लिज।
जस्तो they are the Nepalese, they are the Indian, यस्तो यो डोटीको डोटेली, यही नै हो प्रोपर एडजेक्टिभ। यसमा पनि छैन। इम्फसाइजिङ एडजेक्टिभ भनेको भेरी र ओन हो। यो ओन भनेको आफ्नै, भेरी भनेको वास्तविक भन्ने अर्थमा प्रयोग भयो भने यो भेरी र ओन चाहिँ यो हुन्छ। अब खास हामी कम्पेरिजन अफ एडजेक्टिभ यसमा जाउँ न ल, के होला यो कम्पेरिजन अफ एडजेक्टिभ भनेको?
तुलना, विशेषणहरूको तुलना।
तुलना गर्नु।
हजुरले यसलाई लगभग अब नोटमा पनि अध्ययन गर्नुभएको छ होला, बुझिहालिन्छ। अब एडजेक्टिभलाई हामी आइतबारदेखि लगभग अब भर्बमै जानुपर्छ, भर्ब महत्त्वपूर्ण च्याप्टर छ। अब हामीले अब यो कम्पेरिजन भन्ने बित्तिकै एडजेक्टिभको तिनवटा तह हुन्छ, हेर्नुहोस् है। एडजेक्टिभको तिनवटा तह होला, के के होला ल? हजुरहरूले अध्ययन गर्नुभएको छ भने you can से भन्न सक्नुहुन्छ। तिनवटा तह के के होला?
Superlative, superlative degree,
Positive, comparative, superlative.
Positive, POSITIV positive, COMPARATIV comparative, र अर्को के हुन्छ?
comparative, comparative र Superlative, superlative degree.
superlative,
Superlative.
Superlative. यसलाई डिग्री भन्छ, डिग्री अफ एडजेक्टिभ भन्न सक्छौँ हामीले।
Degree.
यसलाई के भन्न सक्छौँ हामीले?
Degree of Degree of adjective.
Degree of adjective. Adjective.
यो कम्प्यारेटिभ, सरी, पोजिटिभ भन्ने हुन्छ। जस्तो हामीले एडजेक्टिभ भनेको खासमा कस्तो भन्ने क्वेसनको वान वर्ड आन्सर हो। अस्ति हामीले सुरुकै दिन 100वटा एडजेक्टिभहरू लेख्यौँ हो। यसमा सानो नियम छ, हामीले थोरै बुझ्यौँ भने यो सकिन्छ। पोजिटिभमा टिएलएल टल, कम्प्यारेटिभमा टलर र सुपरलेटिभमा टलेस्ट। है, टलेस्ट, टल, टलर।
Tallest.
अब यसले के जनाउँछ त? टल भनेको अग्लो।
रोड अग्लो।
अब भन्दा अग्लो भन्दा टलर, टलेस्ट। जस्तो हामी भन्छ नि, FAT fat, FATTER fatter, FATTEST fattest.
Fatter. Fattest.
Fat, fatter, fattest, यस्तो हुन्छ। अरू के होला? क्लेभर, क्लेभर।
ब्युटिफुल।
ब्युटिफुल के होला?
हुन्छ कि नै सर?
भन्नुहोस् ल, ब्युटिफुल के होला? ब्युटिफुल, BAUTIFUL, beautiful. यसको मोर ब्युटिफुल, मोर ब्युटिफुल र यसको चाहिँ मोस्ट ब्युटिफुल, मोस्ट ब्युटिफुल जान्छ है।
Great, greater.
Great, greater, greatest भन्ने हुन्छ है। ल, अब हामी tall, taller, tallest, fat, fatter, fattest, beautiful, more beautiful,
Fattest, beautiful, more beautiful, most beautiful.
मानौ अब यो सबैमा इआरइएसटी त लाग्दैन है। जस्तो ब्युटिफुलको मोर ब्युटिफुल भयो, मोस्ट ब्युटिफुल। त्यस्तै अरू पनि छ ल। जस्तो हामीले गुडको गुडर हुँदैन फेरि, हेर्नुहोस् है, गुड ब्याडको जिओडी गुडको बेटर हुन्छ, गुडको यहाँ बेटर हुन्छ, यता चाहिँ बेस्ट हुन्छ, बेस्ट।
बेटर।
कतिपयको अनियमित तरिकाले पनि हुन्छ। इआर हो, इरेगुलर भर्ब जस्तो।
इरेगुलर भर्ब जस्तो।
जस्तो इआर इएसटी लाग्यो नि माथि है, यिनीहरूको इआर इएसटी लाग्दैन। जस्तो ब्याड छ नि, बिएडी ब्याड, ब्याडको कम्पेरिटिभ के हुन्छ? डब्लुआरएसई वर्स, डब्लुआरएसटी वर्स्ट हुन्छ। हेर्नुहोस् त, BAD bad, WRSE worse, WRST worst हुन्छ। अब जे होस्, अब हामीले यो सिक्छौँ। हामीले पोजिटिभबाट कम्पेरिटिभ कसरी बनाउने, कम्पेरिटिभबाट सुपरलेटिभ कसरी बनाउने, how to change into comparative and superlative, यसको नियमहरू छ, नोटमा पनि छ, हामी यहाँ पनि अध्ययन गर्छौँ। टल अग्लो, टलर भन्दा अग्लो, टलेस्ट सबैभन्दा अग्लो। फ्याट भनेको मोटो, फ्याटर भनेको भन्दा मोटो, फ्याटेस्ट भनेको सबैभन्दा मोटो। अर्को हेर्नुहोस् है, ब्युटिफुल भनेको सुन्दर, केटीहरूलाई भन्दा, महिलालाई भन्दा, महिला स्त्री जातिलाई ब्युटिफुल भन्ने, पुरुषलाई भन्दा ह्यान्डसम भन्ने।
सबैभन्दा मोटो।
फेरि मोर ब्युटिफुल भनेको भन्दा सुन्दर, मोस्ट ब्युटिफुल भनेको सबैभन्दा सुन्दर। गुड भनेको राम्रो, बेटर भनेको भन्दा राम्रो, बेस्ट भनेको सबैभन्दा राम्रो। ब्याड भनेको बिएडी ब्याड खराब, वर्स भनेको भन्दा खराब, वर्स्ट भनेको भन्दा के अरे सबैभन्दा खराब। ल, अब हामी टल, टलर र टलेस्टमा के फरक छ? पहिलोमा जाउँ न ल, 1 2 3, 1 2 3 4, ल फाइभवटा नै रहेछ, फाइभवटा हामीले लेख्यौँ। Positive degree, comparative degree, superlative degree लेख्यौँ हो। जस्तो अब हामीले केही sentence, Ram is the dot dot boy, के हुन्छ? टल, टलर, टलेस्ट के होला यहाँ?
Ram is the boy. Tall. Tall.
Ram is the dot dot
Tall.
हो, हिँड्ने हो। अब हामीले बुझ्नुपर्ने, हजुरहरूले टल भन्नुभयो नि, किन टल हुन्छ? कारण चाहियो।
यो कम्पेरिजन भएको छैन त।
कम्पेरिजन भएको छैन।
पोजिटिभ हो।
पोजिटिभै भयो, यहाँ टल नै होला। के गर्ने, टल प्रयोग गर्ने कि टलर गर्ने कि टलेस्ट?
पोजिटिभ हो।
यदि हामीले टल गर्यौँ भने यो गलत हुन्छ यो सेन्टेन्स। ल, कारण किन गलत भयो?
त्यहाँ कम।
सुन्नुहोस्, कम्पेरिजनको कुरा होइन, यो वाक्य गलत भयो।
यदि हामीले Ram is the tall boy भन्यो भने हामीले इङ्ग्लिस गलत प्रयोग गर्यौँ, हामीले पोजिटिभ डिग्री प्रयोग गल्ती गर्यौँ।
हुन्न।
सुन्नुहोस्, हो, यदि द छ भने ध्यान दिनुहोस् अब है, हामीले पोजिटिभ गर्ने कि कम्पेरिटिभ प्रयोग गर्ने कि सुपरलेटिभ प्रयोग गर्ने भन्दा
सुपरलेटिभ सर, सुपरलेटिभ होला।
जहिले पनि यदि द छ भने हामीले सुपरलेटिभ प्रयोग गर्नुपर्छ, अनि मात्र यो मिल्छ। द लागेको छ भने सुपरलेटिभ।
सबैमा कम्पेरिजन भयो नि आन्सर सबैभन्दा।
सबैभन्दा कम्पेरिजन नै भएन, सुपर भयो।
सुपर ए
है। Ram is the tallest boy भन्न पनि सकियो, Ram is the fattest boy. ST EST लाग्ने बित्तिकै कुनै वर्डमा, जस्तो मोस्टमा एसटी लाग्यो, बेस्टमा इएसटी छ, वर्स्टमा एसटी, यस्तो एसटी इएसटी लागेको वर्ड छ भने त्योभन्दा
लेख्नु भनेको थिएँ र यहाँ त बुझिनँ त यार।
ल एकछिन, ल हजुरहरूले एउटा सानो रुल छ यहाँभित्र, यो सानो रुल छ, यो रुललाई हामीले मिस गर्नु भएन। के होला त त्यो रुल? कम्पेरिटिभ डिग्रीमा कहिले पनि हामीले ध्यान दिनुहोस् है, एकछिन म्युटमा बस्नुहोस्, डिस्टर्ब आइरहेको छ। सुन्नुहोस्, उसो भए यो positive degree tall, fat, beautiful, good, ब्याडलाई कहाँ कहाँ प्रयोग गर्ने? कहाँ कहाँ प्रयोग गर्ने? नाउनको अगाडि पनि प्रयोग गर्न सकिन्छ टल, फ्याटलाई, तर के हुनु पर्यो? द नभएर के हुनु पर्यो? अ हुनु पर्यो। राम is a छ भने अब यहाँ के हुन्छ? के हुन्छ?
टल।
के हुन्छ? टल हुन्छ कि टलेस्ट हुन्छ कि?
टल हुन्छ, टल।
टल हुन्छ। भनेपछि द आयो भने टलेस्ट गर्ने है, अ अथवा एन आयो भने हामीले पोजिटिभ डिग्री युज गर्ने, अ आयो भने टल गर्ने है। Ram is a tall boy भन्ने, क्लियर? अ आयो भने tall, Ram is a tall boy, Ram is a fat boy, Sita is a beautiful girl, Ram is a good boy, Ram is a bad boy. तर द आउने बित्तिकै के गर्ने? Ram is the tallest boy, Ram is the fattest boy, Sita is the most beautiful girl, Ram is the best boy, Ram is the worst boy. The आएपछि हामीले के गर्नु पर्दो रहेछ? के गर्ने? द आएपछि सुपरलेटिभ डिग्री युज गर्ने है त। ल अर्को एउटा के हुँदो रहेछ, नाउनको अगाडि यदि अ छ भने, अब बुझ्नुहोस् है, नाउन छ र नाउनको अगाडि अ छ भने कुन डिग्री प्रयोग हुँदो रहेछ?
पोजिटिभ।
डिग्री। नाउन छ अन्त्यमा है, र त्यो नाउनको अगाडि के छ? अ छ, कहिलेकाहीँ एन पनि हुन सक्छ। Ram is an, Ram is an कस्तो भयो? जस्तो एक्साइटेड बोय अथवा यस्तो हुन सक्छ ईबाट आयो भने। ल अर्को,
Ram is taller boy.
Ram is a tall boy, Ram is a tall boy. The भएपछि टलेस्ट भयो है। Ram is
taller boy.
As dot dot as Hari. अब के होला?
कम्पेरिजन, कम्पेरेटिभ भयो।
राम is as टल हुन्छ कि टलर हुन्छ कि टलेस्ट?
टलर नै।
ल भन्नुहोस् त, ल प्लिज। Ram is
taller.
Taller हुन्छ। पोजिटिभ डिग्रीको प्रयोग कहाँ कहाँ गर्ने पहिले हामीले यो बुझ्नु पर्यो।
टल हुन्छ त्यहाँ।
पोजिटिभ हुन्छ सर।
सुन्नु, एज डट डट एज भन्छ। पोजिटिभ डिग्रीको तिनवटा प्रयोग छ। अन्तिममा नाउन छ, नाउनको अगाडि अएन छ भने त्यहाँ पोजिटिभ डिग्री प्रयोग गर्ने है। अएन प्लस नाउन छ भने त्यहाँ positive degree, as dot dot as छ भने त्यहाँ पनि पोजिटिभ डिग्री आउँछ। जस्तो हामीले Ram is as tall as Hari, Ram Hari
Ram Hari जत्तिकै अग्लो छ।
अग्लो छ, यो तुलना गरेको होइन, राम र हरि बराबर छन् भन्न खोजेको। राम हरि जत्तिकै अग्लो छ भन्दाखेरि एज डट डट एजमा पनि पोजिटिभ डिग्री युज हुन्छ। अर्को Ram is dot dot. ल यहाँ के हुन्छ होला सेन्टेन्सको अन्त्यमा?
यहाँ चाहिँ टलर हुन्छ sir.
Tall.
Ram is taller.
Tall.
यहाँ पनि टल हुन्छ।
Ram is taller boy हुन्न?
हुन्न, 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 हुन्न। टलरमा हामी आउला अहिले, टलर र टलेस्ट अहिले आउँछौँ हामी।
कम्पेयर गर्दा
हो। अब हामीलाई झट्टै हेर्दाखेरि टल उस्तै, टलर उस्तै, टलेस्ट उस्तै, I am taller यस्तो हुँदैन। आर्टिकल नै छैन यहाँ। हेर्नुहोस् है, राम is a an the के पनि छैन, पछाडि नाउन पनि छैन भने यस्तो अवस्थामा पोजिटिभ डिग्री हुन्छ। राम इज टल मात्रै भन्नुपर्छ है। ल उसो भए पोजिटिभ डिग्रीको प्रयोगमा जाउँ न ल, त्यसको त धेरै छैन। टलर र टलेस्ट के फरक छ त्यो पछि भनौँ। पोजिटिभ डिग्रीको प्रयोग कतिवटा छ? तिनवटा छ। के के होला ल भन्नुहोस्। एउटा Ram is a tall boy, an छ र पछाडि नाउन छ भने बिचमा के हुँदो रहेछ? या we should use positive degree. Ram is a tall boy. अर्को अन्त्यमा नाउनको सेन्टेन्सको अन्त्यमा छ भने राम इज टल, सेन्टेन्सको अन्त्यमा पनि हामीले पोजिटिभ डिग्री युज गर्न पर्यो। जस्तो राम इज टल, आर्टिकल छैन, एडजेक्टिभ मात्रै प्रयोग गर्नु पर्यो, राम इज टल भन्ने। त्यसपछि एज डट डट एजसँग पोजिटिभ डिग्री हुन्छ, Ram is as tall as Hari. तिनवटा अवस्था के के भयो? Ram is a tall boy, Ram एउटा अग्लो केटो हो भन्दा टल भयो, त्यहाँ टलर हुँदैन। राम इज टल, यहाँ राम इज टलर भन्नु हुँदैन, सेन्टेन्सको अन्त्यमा पनि पोजिटिभ डिग्री। त्यसै गरी Ram is as tall as Hari, as dot dot एजसँग positive degree. ल राम एउटा मोटो केटो हो भन्दा के भन्ने? Ram is a fat boy भन्ने। राम मोटो छ भन्दा Ram
is fat.
Fatter भन्ने होइन। राम हरि जत्तिकै मोटो छ,
Ram is as fat as Hari.
Hari हो।
Fat as Hari.
तिनवटा प्रयोग पोजिटिभ डिग्रीलाई तिन तरिकाले प्रयोग गर्न सकिन्छ। एउटा के रहेछ? अएन लागेको छ, अन्त्यमा के छ? नाउन छ। राम नाउनको अगाडि प्रयोग गर्न सकियो, बिओवाई बोयको अगाडि प्रयोग गर्न सकियो, तर यहाँ अगाडि इन्डेफिनिट आर्टिकल हुनु पर्यो, अएन हुनु पर्यो। सेन्टेन्सको अन्त्यमा एक्लै प्रयोग गर्न सकियो, जस्तो राम इज टल। त्यसै गरी एज डट डट एजसँग प्रयोग गर्न सकिन्छ। तिनवटा, नाउनको अगाडि, सेन्टेन्सको अन्त्यमा, एज डट डट एजसँग पोजिटिभ डिग्री हुन्छ। Before a noun, at the end of a sentence and between as dot dot as, with as dot dot as. तिनवटा अवस्थामा हामीले we should use positive degree है त। अब कम्प्यारेटिभ डिग्री, कम्प्यारेटिभ डिग्री भनेको कस्तो अवस्थामा प्रयोग गर्ने? जस्तो Ram is dot dot than Hari, अब के हुन्छ होला?
Taller.
Ram is taller than Hari.
Ram is taller than Hari. Comparative भन्ने बित्तिकै यहाँ तुलना हुनु पर्यो। यहाँ टलर, यो टलर हुनुको मुख्य कारण भनेको यो द्यान हो। द्यान आउने बित्तिकै यहाँ टलर हुन्छ। कम्प्यारेटिभ डिग्रीको प्रयोग यति मात्रै हो। Ram is fatter than Hari, Sita is more beautiful than Gita, Ram is better than Hari, Ram is worse than Hari. अर्थात्
Ram is bigger than Hari यस्तो नि हुन्छ हैन सर?
बजारसँग मिल्यो। जे होस् टिएचएएन द्यान आउनै पर्यो, द्यान आएको छ भने मात्रै कम्प्यारेटिभ डिग्री प्रयोग गर्ने। द्यान आएको छ भने पछाडि कम्प्यारेटिभ डिग्री पछाडि अनिवार्य रूपमा टिएचएएन द्यान प्रयोग हुन्छ, नत्र कम्प्यारेटिभ डिग्री।
सर।
हजुर।
सुन्नु न, यो के कस्तो एडजेक्टिभमा इआर थप्ने र कस्तो उसमा एडजेक्टिभमा चाहिँ मोर थप्ने हो नि?
ए, त्यो त रुल छ म्याम, रुल छ। जस्तो सिङ्गल सेलेबल भएकोमा इआर लाग्छ। सिङ्गल सेलेबल भनेको एउटा मात्रै भवल छ भने इआर लाग्छ। जस्तो टिएलएल टल भन्छौँ नि होइन, त्यहाँ एउटा मात्रै भवल छ, ट अ र ल साउन्ड छ भने त्यहाँ इआरइएसटी लाग्छ है। त्यसै गरी फ्याट भन्दा पनि एउटा मात्रै भवल छ, एफएटी फ्याट या साउन्ड ए भवल छ भने यस्तो अवस्थामा इआरइएसटी लाग्छ। अब केही वर्डहरू छ त्यसमा चाहिँ हामी यो रुलमा छ, अहिले हामी पढ्छौँ, त्यहाँ राखिएको छ। त्यस्तो अवस्थामा हामीले मोर मोस्ट लगाएर पनि हुन्छ, त्यसको नियमहरू छ। र कुनै चाहिँ अनियमित तरिकाले हुन्छ, good, better, best, bad, worse, worst, यो त हामीले अध्ययन गर्नै पर्छ, कतिपय अब रट्नै पर्ने पनि छ। ल यो बुझ्नुभयो नि, टिएचएन द्यान अनिवार्य हुँदो रहेछ कम्प्यारेटिभको पछाडि। अर्को ल, Ram is the dot dot boy, के हुन्छ होला यहाँ खाली ठाउँमा? Ram is the Taller होला कि tallest?
Tallest.
Ram is the
Tallest.
Tallest.
Tallest boy. Comparative र सुपरलेटिभको एक एकवटा मात्रै प्रयोग छ। कम्प्यारेटिभको प्रयोग द्यानभन्दा अगाडि, सुपरलेटिभको प्रयोग द भन्दा पछाडि। Ram is the tallest boy. यदि फेरि यहाँ अ छ भने फेरि टलेस्ट हुँदैन, टल हुन्छ, Degree हुन्छ हो।
Tall.
अ आउने बित्तिकै Ram is a tall boy हुन्छ, तर द छ भने Ram is the tallest boy. यसरी हामीले टलर द्यान कम्प्यारेटिभ डिग्री हुनको लागि के हुनु पर्यो? द्यानभन्दा अगाडि प्रयोग गर्नु पर्यो टलरलाई। सुपरलेटिभ डिग्री टलेस्ट हुनलाई के गर्नु पर्यो? यदि द भन्दा पछाडि हामीले सुपरलेटिभ डिग्री प्रयोग गर्नु पर्यो है त। ल सकिन्छ होला?
Yes, sir.
सकिन्छ सर।
ल ओके, अब हामी सामान्य एउटा उदाहरण हेर्नुहोस् है। गुड, बेटर, बेस्टमा जाउँ न। ल गुड, बेटर र बेस्टमा के फरक छ? गुड भनेको के भयो?
गुड राम्रो,
Positive.
Positive degree, Comparative,
Positive.
Comparative.
Comparative.
Best चाहिँ सुपरलेटिभ भयो है त।
Superlative.
Best चाहिँ सुपरलेटिभ भयो। यो तिनवटामा फरक के छ? जस्तो पोजिटिभ डिग्रीको प्रयोग, गुडको प्रयोग कहाँ कहाँ गर्ने?
Ram is good.
Ram is good, good ल यहाँ पनि गुड भयो। अरू?
Ram is a good boy.
Yeah, Ram is a good boy, a लाग्यो, यहाँ पनि गुड भयो। अरू?
Ram is the best.
Ram is as
Ram as a good as Hari.
As good as Hari. As dot डटको बिचमा पनि गुड लाग्यो। ए यो गुडको प्रयोग भयो है त। गुडको प्रयोग कति ठाउँमा गरियो त? गुडको प्रयोग हामी कसरी गर्यौँ? राम is good सेन्टेन्सको अन्त्यमा। कहाँ गर्यौँ हामीले गुडको प्रयोग? सेन्टेन्सको अन्त्यमा एक्लै आउँदो रहेछ गुड। अरू कहाँ आयो?
नाउनको अगाडि।
नाउन अघि।
नाउनको अगाडि।
तर के हुनु पर्यो? द हुनु भएन, अ हुनु पर्यो।
अ एन।
नाउन अघि कुनसँग? अएनसँग, ठिक छ। नाउन अघि अएनसँग पोजिटिभ डिग्री हुँदो रहेछ। अनि अर्को एज
एज।
एजसँग
एस।
सधैँ के हुँदो रहेछ? पोजिटिभ डिग्री हुँदो रहेछ, गुड हुँदो रहेछ। गुड भनेको के हो? पोजिटिभ
राम्रो।
Positive
positive degree, ठिक छ। पोजिटिभ डिग्रीको प्रयोग जहिले पनि हामीले सेन्टेन्सको अन्त्यमा एक्लै, नाउन अघि अएनसँग र एज डट डट एससँग। ल अब बेटरमा जाउँ। बेटरको प्रयोग कुनसँग हुन्छ?
कम्पेरिजनमा हुन्छ।
Ram is better than Hari.
Then.
Better Than Hari.
Then हुन पर्यो।
Better than Hari.
हो, बेटरको प्रयोग कहाँ हुँदो रहेछ?
Then.
Then अघि।
Then को अगाडि।
देनको अगाडि।
देनको अगाडि बेटर प्रयोग गर्ने, मतलब कम्प्यारेटिभ डिग्री। बेटर भनेको के हो? यो कुन डिग्री?
कम्प्यारेटिभ।
Comparative degree.
Comparative डिग्रीको आरए पिए RATIV, comparative डिग्रीको प्रयोग सधैँ कहाँ गर्नु पर्यो? द्यान अघि गर्ने।
देनको अगाडि।
ल, अब अर्को सुपरलेटिभ भन्ने हुन्छ नि।
Ram is the best.
हो, सुपरलेटिभको प्रयोग हामीले सधैँ के को अगाडि गर्ने?
दको अगाडि, दको पछाडि।
The best, Ram is the best boy, Ram is the best boy, दको पछाडि सुपरलेटिभ डिग्री।
best
यति त हो नि, खासै गाह्रो छैन। अर्थात् पोजिटिभ डिग्रीको प्रयोग तिनवटा
सर, तर हल्का रुल।
है, पोजिटिभ डिग्रीको प्रयोग तिनवटा बुझ्नु पर्यो हामीले। सेन्टेन्सको अन्त्यमा एक्लै, नाउन अघि एएनसँग, एच डट डट एचको बिचमा, एच डट डट एचसँग भने पनि भयो, एच डट डट एचको बिचमा, दुईटा एचको बिचमा। त्यसपछि बेटर, कम्प्यारेटिभ डिग्रीको प्रयोग हामीले बेटरको प्रयोग कहाँ गर्नु पर्यो? द्यान अघि, THAN, द्यान अघि, Ram is better than Hari. Superlative डिग्रीको प्रयोग दको पछाडि गरिन्छ। Superlative best, Ram is the best boy. ल, यति नै हो। हामीले यसलाई कम्प्यारेटिभ, पोजिटिभ, कम्प्यारेटिभ र सुपरलेटिभ डिग्री भन्यौँ। यसमा पनि दिइएको छ यो। अब यहाँ यो केही कम्प्यारेटिभबाट पोजिटिभ डिग्री, कम्प्यारेटिभ र सुपरलेटिभ बनाउने तरिकाहरू छ। अब यसलाई हामी पछि अध्ययन गरौँला। अब हामी सरस्वती होमवर्कमा के छ? होमवर्क हजुरहरूले गर्नुभएको छ? केही छ प्रब्लम? ल, स्मित समृता राई, ल thank you. Binu Tamang, Mina ma'am, ल निशा थारू, शान्ति परियार, कविता योङहाङ, शारदा थापा, अनु म्याम। कतिवटा जति छ सेन्टेन्स? थोरै रहेछ, ल हामी गरिहाल्छौँ। अब यो सेन्टेन्स बनाउनु छ हामीले यहाँ। यसमा कपी गरौँ। ल, what is the first one? पहिलो के छ? पहिलो सेन्टेन्स।
त्यहाँ कोही छ?
त्यहाँ कोही छ कसरी भन्ने? त्यहाँ कोही छ भन्दा
Is there anyone?
Is there anyone? अर्थात् क्वेसन सेन्टेन्स छ भने हामीले सिधै के गर्ने? एनी वानको प्रयोग गर्ने है त। Is there any one भनिहाल्नु पर्यो। ल ठिक छ। ल, त्यहाँ कोही छ, छबाट भन्छ है, छबाट भन्छ, के हुन्छ?
There isn't anyone.
त्यहाँ कोही छ, एनी वान है। Is there any one? ठिक छ। त्यहाँ कोही छैन।
There isn't
Isn't there anyone?
There isn't
anyone.
Any वानको प्रयोग यसरी गर्ने, कोही छैन त्यहाँ।
None is there.
None is there.
अब झट्टै हेर्दा दुईटा वाक्य उस्ता उस्तै देखिन्छ। त्यहाँ कोही छैन, कोही छैन त्यहाँ।
यो त isn't there anyone हुन्छ होला सर।
होइन, नो वान is there, ब्राकेटमा नो वान छ, नो वान is there नै भन्नु पर्यो। इजन्ट there any one भने त क्वेसनमा भन्ने हो। त्यहाँ इजन्ट there any one भनेको त क्वेसनमा, त्यहाँ कोही छैन भनेर क्वेसन मार्क हुनु पर्यो। त्यो घर कसको हो?
Whose is that?
Whose is that house?
त्यो कसको घर हो? कसको घरबाट बनाउनु पर्यो? Whose house? Whose house?
Whose is that?
Whose house is that भन्ने है त। कसको घर छ नि त, कसको पछि घर आउनु पर्यो, हुज पछि हाउस आउनै पर्यो। त्यो मेरो घर हो।
That is my house. That is my house.
That is My house.
My house.
ल, त्यो घर कसको हो?
Whose house is that?
Whose that is house is?
पहिला हजुरले हेर्नुहोस् त, कसको भन्ने शब्दभन्दा पछाडि घर छ कि छैन? कहाँ छ घर?
Whose that house
मेरो कुरा
Whose house that?
तपाईँहरू मेरो कुरै सुन्नु।
Whose house that?
तपाईँहरू मेरो कुरै सुन्नुहुन्न। कसको भन्ने शब्दपछि घर छ र भने?
पहिल्यै घर छ।
कसको भन्दा
Whose is house that?
कसको भन्ने शब्द पछि घर हुनु पर्यो हुज हाउस हुनलाई। कसको भन्ने शब्द पछि घर।
Whose is house that हुन्छ sir?
Whose is that house, house that होइन कि हुज is that house.
Sorry.
है, हुज is that house भन्ने।
Whose is.
त्यो घर मेरो हो।
That house is mine.
Good.
That house is mine.
That house is mine. तपाईँले उनलाई कहाँ देख्नुभयो?
Where did you see her?
Where did you saw her?
See her. Where did you see her? त्यो झोला उनको हो।
That
Is that bag hers?
is that
Is that bag HERS?
Is Bag
त्यो उनको झोला हो।
Is that her bag?
Good. Is that her bag भन्ने। यी स्याउहरू कस्ता छन्?
How is
How are these apples?
Yeah, how are these? How are these?
These apples.
These Apple. दुई मध्ये एउटा शिक्षक मेरो अङ्कल हुनुहुन्छ।
Either of the teachers is my uncle.
Yeah, either of the A THERS भन्नुपर्छ।
Of the teachers
Teachers
is my uncle.
Is my UNCLE uncle भन्ने। म प्रत्येक बिहान नुहाउँछु।
I bathe every day.
IBATHE
THE
EVERY every morning होला।
Every morning. दिन भनेछ त्यही भएर।
तिनीहरू दुई मध्ये भनेपछि तिनीहरू दुई मध्ये कोही पनि असल छैनन्।
Neither of the they no one is good.
Neither of them is good भन्ने हो।
Neither of them
is good. या केही साथीहरू यहाँ आउँदैछन्। ल।
Some friends are coming here.
Are COMING coming here. उसले प्रशस्त पैसा कमाउँछ।
He earns a lot of money.
He earns a lot of money.
He earns a lot of MONEY money. ठिक छ। उसले धेरै पैसा कमाउँदैन।
He don't earn much money.
He doesn't earn much money.
Doesn't earn, यहाँ a lot of भन्नु हुँदैन, मच लाग्छ, मच MONEY money. जङ्गलमा प्रशस्त जनावरहरू छन्।
There are a lot of animals in the jungle.
There are
There
The forest.
A lot of animals
Animals in the jungle.
In forest.
In the jungle भने पनि हुन्छ, इन the jungle भन्दा पनि हुन्छ। फरेस्ट भनेको वन, जङ्गल भनेको जङ्गल। Okay, there are a lot of animals in the jungle. जङ्गलमा धेरै जनावरहरू छैनन्।
There aren't many animals in the jungle.
There aren't many animals in the jungle.
There aren't MANY many ANIMALS animals in the JUNGLE jungle है त। देयरको टी क्यापिटल हुनु पर्यो। जङ्गलमा अनेकौं जनावरहरू छैनन्।
Aren't several animals in the jungle?
Aren't
Aren't there several animals in the jungle?
there Several भनेको अनेकौं, animals in the JUNGLE jungle. Film रोचक थियो।
Was movie interesting?
Was the film interesting भने पनि हुन्छ। Was the film interesting? तिमी त्यहाँ जानलाई इच्छुक थियौ?
Were you interested to go there?
Were you INTRESTED interested
Interested to go there.
To go there भयो है त। ल, thank you, thank you so much हजुरहरूलाई। अब हामी लास्ट प्र्याक्टिस गर्छौँ। ल ल, विमला लामा। ल Bimala ma'am, you can unmute. Bimala ma'am. ल त्यहाँ कोही छ? यसलाई भन्नुहोस् ल, त्यहाँ कोही छ? ल समृता राई हजुरले भन्नुहोस्।
ल विमला लामा, ल भन्नुहोस्, हजुरले भन्नुहोस् म्याम, त्यहाँ कोही छ भन्दा के भन्ने?
There
ल भन्नुहोस्।
Is there anyone?
Good. Is there anyone? त्यहाँ कोही छैन।
There isn't anyone.
कोही छैन त्यहाँ। कोही छैन त्यहाँ।
There
no वानबाट बनाउनुहोस् ma'am, no one.
No one isn't there.
No one is there भन्ने हो है त। त्यो कसको घर हो? त्यो कसको घर हो?
Is
त्यो कसको घर हो? Whose house? Whose हाउसबाट बनाउनुहोस् न, अघि भर्खर बनाएको। House is that? Whose house is त्यो मेरो घर हो।
Whose house is that?
त्यो मेरो घर हो।
That is mine house.
Good. त्यो घर कसको हो?
That is
त्यो घर कसको हो?
Who is
Whose is that house? त्यो घर मेरो हो।
Mine.
त्यो घर मेरो हो। त्यो घर भन्नुहोस् न म्याम, पहिला कहाँ माइन भनिराख्नु भएको छ? त्यो घर, त्यो that house भन्नु पर्यो हामीले।
That is mine house.
यस्तै यस्तै भन्नुहुन्छ, त्यसपछि कहाँ सिकिन्छ? दिएको होमवर्क अघि भर्खर गरेको ख्याल गर्नुहोस् है। तपाईँले उनलाई कहाँ देख्नुभयो ल भन्नुहोस्। That house is mine भन्ने हो। त्यो घर मेरो हो भन्दा हामीले that house is mine, यहाँ ब्राकेटमा माइन लेखेको छ नि म्याम। ल तपाईँले उनलाई कहाँ देख्नुभयो ल भन्नुहोस् ल, कसरी भन्ने? तपाईँले उनलाई कहाँ भन्दाखेरि के भन्ने भन्नुहोस् ल? कहाँलाई इङ्ग्लिसमा के भन्छ?
Where.
Where. देख्नुभयोलाई के भन्ने? Did you C भन्ने। उनलाई भन्दाखेरि हर भन्ने, यही ब्राकेटमा दिएको छ। Where did you see her? त्यो झोला उनको हो भन्दा कसरी भन्ने म्याम? त्यो झोला उनको हो।
Is hers
Is her. त्यो झोला उनको हो भन्दा कसरी भन्ने? Is that भन्ने है। Is that bag hers भन्ने हो। सुन्नु न, that bag is hers, that bag is not hers, is that bag hers भएन र भने है। ल, त्यो उनको झोला हो भन्दा कसरी भन्ने? Is that her bag भन्ने है ma'am.
Is that her bag?
अलि तयारी पुगेन म्याम, अलि अध्ययन गर्नुपर्छ है त।
हजुर सर।
हेर्नुहोस् त, यस्तो छ अवस्था हाम्रो। त्यसैले हामीले यसलाई सुधार्नु पर्यो, सबैले सुधार्नु पर्यो, सबैले सिक्नु पर्यो है। यो सामान्य वाक्य भर्खरै अहिले 5 मिनट भएको छैन, हामीलाई आउँदैन भन्ने त गाह्रो भयो। पढ्न पनि पर्यो हामीले, नोट सधैँ क्लिक गरेर हेर्नुहोस्, पढ्नुहोस् है। सुझाव हजुरलाई। ल सबिना गुरुङ, हजुरले अनम्युट गर्नुहोस् ल प्लिज।
Yes, sir.
ल म्याम, त्यो उनको झोला हो भन्दा is that her bag भयो हो।
Yes, sir.
यी स्याउहरू कस्ता छन् भन्दा कसरी भन्ने?
How are these apples?
How are these apples? दुई मध्ये एउटा शिक्षक मेरो अङ्कल हुनुहुन्छ।
Either of the teachers is my uncle.
Good. म प्रत्येक बिहान नुहाउँछु।
I bathe every morning.
I bathe every morning. तपाईँहरूले होमवर्कको कपीमा गर्नुभएको हुन्छ नि, यहाँ सच्याउने बित्तिकै कपी निकालेर सच्याउने गर्नुहुन्न क्या हो जस्तो लाग्यो मलाई त। हेर्नुहोस् त, हामीले अहिले भर्खर प्र्याक्टिस गर्दा कतिपय साथीहरू, सबैले होइन, जस्तो कम्तीमा ए मेरो आज होमवर्क छ, अहिले कक्षामा होमवर्क छलफल हुन्छ, मेरो कपीमा मिल्यो कि मिलेन, मैले कपीमा गरेको होमवर्क म सच्याउँछु भन्ने आँट गर्नु पर्यो हामीले है। सच्याउनुहोस् न, यहाँ सच्याएको बेला, यहाँ होमवर्क गरेको बेला हजुरको आफ्नो मिल्यो कि मिलेन सच्याउनुहोस्, होमवर्क गर्नुहोस्, अनि पो मिल्छ त। अनि कहाँनिर गल्ती भयो थाहा हुन्छ, आफ्नो कमजोरी कहाँनिर भयो थाहा हुन्छ। ल तिनीहरू दुई मध्ये कोही पनि असल छैनन् भन्दा के हुन्छ?
Neither of them good.
Neither of them is good.
Neither of
साथीहरू यहाँ आउँदैछन्, केही साथीहरू यहाँ आउँदैछन्।
Some of friends are coming here.
Some friends are coming here. उनले प्रशस्त पैसा कमाउँछ, उसले प्रशस्त पैसा कमाउँछ।
He earns a lot of money.
Good. उसले धेरै पैसा कमाउँदैन।
He doesn't earn much money.
Good. हो। जङ्गलमा प्रशस्त जनावरहरू छन्।
There are a lot of animals in the jungle.
Good. जङ्गलमा धेरै जनावरहरू छैनन्।
There aren't many animals in the jungle.
जङ्गलमा अनेकौँ जनावरहरू छैनन्।
Aren't there several animals in the jungle?
Good. Film रोचक थियो।
Was the film interesting?
तिमी त्यहाँ जानलाई इच्छुक थियौ?
Were you interested go
Were you interested to go there?
there? Were you interested to go there?
Go there? Thank you, thank you so much.
Thank you, sir.
ल हस्, हजुरहरूले होमवर्क कम्तीमा कपीमा पनि गर्नुहोस्, यहाँ गरिरहेको बेला सच्याउनुहोस्, सोधेको बेला ठ्याक्कै मिलाउनुहोस् होइन, यो कसरी बन्यो सेन्टेन्स त्यो पनि अलिअलि प्र्याक्टिस गरौँ। अब हामी भबमा गयौँ भने बल्ल, अब हामी भब यो एडजेक्टिभ सकेर भबमा गयौँ भने सेन्टेन्स कसरी बनाउने भन्ने कुरा त्यहाँ सिक्छौँ। अहिले हामीमा सेन्टेन्स बनाउने तरिका अझै हामीले प्र्याक्टिस गरेको छैनौँ, त्यस कारणले अब ठिक छ, भबमा भब पढ्यौँ भने हामीले सबै यो सेन्टेन्स बनाउने तरिकाहरू त्यहाँ भबमा आउँछ है। अब हामीले यो सब्जेक्ट र अब्जेक्ट मात्रै पढिरहेका छौँ अहिलेसम्म। हामी सम्भवतः आइतबार सोमबारबाट भब पढौँला अनि वाक्य बनाउने तरिका कसरी बन्छ त्यहाँ फुल्ली प्र्याक्टिसका साथ जाउँला। ल आज मदर्स डे पनि भयो, सहभागी सङ्ख्या पनि कम छ। अब सायद अब कतिपय साथीहरू अब बिचमा एक दुई महिनाको लागि जोडिएका साथीहरू बिस्तारै छुट्नुहुन्छ। अब हामी जति बाँकी रहन्छौँ 25-30 जना 20-25 जना हामीहरू फुल्ली 100 दिनमा कम्प्लिट गर्ने गरी अगाडि बढाउँला भन्ने कुरा मैले हजुरहरूलाई राखेँ। र अब भबमा नगइकन सेन्टेन्स हाम्रो यस्तै यस्तै हो, सेन्टेन्स अलिक बनाउन मुस्किलै हुन्छ, त्यो भएर पनि हजुरहरूलाई गाह्रो भएको हो। अब हामी सब्जेक्ट भब अब्जेक्ट भनेको के हो भन्ने कुरा भब च्याप्टर सुरु गरेपछि वाक्य बनाउने सुरुवात गर्छौँ, वाक्य बनाउन सुरु गर्छौँ। त्यसपछि हामी जसको जति बिग्रिएको छ अहिले सेन्टेन्सहरू आउँदैन भन्ने भएको छ सबैले अहिलेसम्म, अब जे भयो अब एडजेक्टिभ सकौँ अनि भबबाट सुधार हुन्छ है त। ल यति नै राखौँ। Thank you so much.
Okay sir, thank you sir.
Thank you sir. Good night sir. Good night everyone.
Thank you, sir.